छाउपडी प्रथा नेपालको कर्णाली र सुदूरपश्चिममा तुलनात्मक रूपमा बढिरहेको छ, जसले गर्दा महिला र किशोरीहरूलाई महिनावारी जस्तो प्राकृतिक नियमित प्रक्रियालाई अपवित्र र अशुद्ध भनी घरबाहिर छाउगोठमा राखिने गरिन्छ। छाउगोठमा रहँदा महिला र किशोरीहरू सर्पले ठोकेर, जंगली जनावरको आक्रमणबाट, शुद्ध हावाको अभावबाट निसासिएर, आगलागी भएर र अकालमा मृत्यु हुने गरेको घटना बेला बेलामा भइरहेको छ। अछाम पञ्चदेवल विनायक नगरपालिकामा गत वर्ष असारमा छाउगोठमा सुतेको बेला मामा नाता पर्नेबाट 16 वर्षीय किशोरी बलात्कृत भइन्। उक्त घटना बाहिरिएपछि तातेका जनप्रतिनिधि, प्रहरी प्रशासनले छाउगोठ भत्काउन थाल्यो। केही छाउगोठ भत्काइसकेपछि फेरि उक्त अभियान सेलायो। यो वर्ष पनि छाउ बार्न घरभन्दा बाहिर त्रिपालमा बसेका 3 जना मध्ये एक महिला र एक बालिकाको माथिबाट खसेको ढुङ्गा लागेर मृत्यु भयो। यस घटनापछि पुनः छाउगोठ भत्काउने अभियान सुरु गरिएको छ। घटनापछि तातेका जनप्रतिनिधि, स्थानीय प्रहरी प्रशासन सबै मिलेर जिल्लाको पञ्चदेवल विनायक नगरपालिका 32, बान्नीगढी जयगढ गाउँपालिका 8, तुर्मा खाद गाउँपालिका 3 र मंगलसेन नगरपालिकामा 3वटा गरी 46वटा छाउगोठ भत्काएको छ। अछामका प्रमुख जिल्ला अधिकारी आनन्द सारूले छाउगोठ भत्काउन निर्देशन दिएको र नभत्काइएको पाइएमा लगत सङ्कलन गरी मुद्दा दर्ता गरिने बताउनुभयो। फेरि छाउगोठ बनाउने, छाउगोठमा बस्न बाध्य पार्नेलाई प्रचलित कानून बमोजिम कारबाहीको प्रक्रिया अगाडि बढाउने उहाँले चेतावनी समेत दिनुभयो।
सामाजिक रूपमा प्रचलन रहिरहेको छ। विशेष गरी अलिकति विगतभन्दा अहिले अलिकति सुधारिएको रूपमा त छ, तर पनि विभिन्न खालका घटनाहरू घटिरहेका छन्। अब हाम्रो मान्यता के हो भने कानुनले जब वर्जित गरिसकेको छ भने यस्तो केस बाहिर आयो अथवा यस्तो केसमा कुनै पनि सूचनाहरू भयो अथवा जाहेरीहरू पर्यो अथवा प्रहरीले प्रतिवेदन दियो भने हामी कानुनी रूपमा कारबाहीमा जान्छौँ नै। र अहिले हामीले पछिल्लो चरणमा जस्तै अब 3-4 दिन अगाडि हामी यो विनायकको 4 नम्बर गयौँ, त्यहाँ पनि देख्यौँ। देखिसकेपछि हामीले त्यहाँ के भनेको छौँ भने अब वडाको जनप्रतिनिधि तपाईँहरूलाई यो लास्ट चान्स, केही भत्क्यो भने भत्क्यो, भत्केन भने प्रहरी रिपोर्टको आधारमा हामी जसले गरेका छौँ उहाँहरूलाई चाहिँ प्रचलित कानुन बमोजिम मुद्दा दायरीतिर जान्छौँ भनेर भनेका छौँ।
2076 मङ्सिर 16 गते साफेबगर नगरपालिका 3 की पार्वती बुढा राउतको छाउगोठमा निसासिएर मृत्यु भएपछि छाउगोठ भत्काउने अभियानले तीव्रता पाएको थियो। सोही क्रममा जनप्रतिनिधि, प्रहरी, महिला अधिकार कर्मी लगायतले जिल्लाको 10,000 भन्दा बढी छाउगोठ भत्काएका थिए। रजस्वलालाई नियमित प्रक्रियाका रूपमा भन्दा बढी सामाजिक परम्पराको रूपमा लिने गरिएकाले अहिले पनि महिलाहरू छाउगोठमा बस्न बाध्य पारिएका छन्। भौतिक रूपमा त पटक पटक छाउगोठ भत्किएका पनि छन्, तर मनमा बसेको छाउपडी अन्धविश्वास अझै कायम हुँदा कुरीति ज्युँका त्यु छ। सर्वोच्च अदालतले 2062 सालमै छाउपडी प्रथालाई कुप्रथा घोषित गरी उन्मूलनका लागि आवश्यक व्यवस्था गर्न नेपाल सरकारको नाममा निर्देशनात्मक आदेश जारी गरेको थियो। सो पश्चात महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालयद्वारा छाउपडी जस्ता कुरीतिजन्य प्रथा उन्मूलनको लागि छाउपडी उन्मूलन निर्देशिका 2064 जारी गरिसकेको छ भने मुलुकी अपराध संहिता ऐन 2074 ले गैरकानूनी घोषणा गरी आपराधिक कसुर मानेको छ। विद्यमान छाउपडी विरुद्धको कानूनी व्यवस्था तथा आदेशको कार्यान्वयन र पालनाको अवस्था एकदमै कमजोर भएका कारण अझै पनि महिलाहरू दिनहुँ यस कुप्रथाको शिकार भइरहेका छन्। छाउपडी जस्तो अत्यन्त अमानवीय र लज्जाजनक कुप्रथा उन्मूलनको लागि संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहले विद्यमान कानूनी व्यवस्थाहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न गराउनको लागि कटिबद्ध रहनुपर्ने देखिन्छ। अछामबाट गीता कुँवरको रिपोर्ट।